नापी विभागको माध्यमबाट 10-12 जनाले गरिरहेछौँ भने भोलि हजारौँजना हुन्छ, लाखौँजना हुन्छ। लाखौँजनाले भएपछि एकले थुके पो सुक्छ होइन, हजारौँ लाखौँले सुकेपछि त खोला बग्छ नि, केही न केही उपाय हुनसक्छ नि। अझ रोकिएको जो जति उनीहरूले कब्जा गरेको छ त्यो रोकथाम हुनसक्छ, हामीलाई फिर्ता आउन सक्छ, अझ मिच्नबाट रोकिन सक्छ होइन। त्यो कारणले चाहिँ हामीले पहल चाल्न लगाइरहेको हो होइन। आज हामी 10 वर्ष 12 जना आएर विज्ञापन पत्र बुझाएका छौँ, ज्ञापन पत्र भन्दैमा भोलि धेरै नहुने होइन क्या। त्यही हिसाबमा चाहिँ हामीले कुरा गर्न खोजेको हो। उहाँहरूले चाहिँ अब हामीलाई अलिकति थर्काउने हिसाबले कर्मचारीको
थर्काउने हिसाबले कुरा गरेको।
थर्काएको होइन, उहाँको बोल्ने त्यस्तो हामी थर्काएको होइन।
ऊहरूले होइन, त्यस्तो बोली बोल्न हामी पनि ठुलो स्वरले बोल्न सक्छौँ, हाम्रो पनि ठुलो स्वर छ
होइन, उहाँको स्वर नै त्यस्तै हो क्या, त्यो नेचुरल नै स्वर त्यस्तै हो क्या।
सर, सिम्पल कुरा सर, बोल्ने थाहा छ सर, हामी नै बोल्छौँ।
होइन,
होइन, उहाँले
यो
हामीलाई पनि ठुलो स्वर आउँछ।
त्यो इन्टेन्सनली होइन, तर
कन्डिसन डाइरेक्टै उहाँले के भन्नुभयो, हामीलाई डाइरेक्टै उहाँले के भन्नुभयो, यहाँ हामी रिसिभ गर्दै परराष्ट्र मन्त्रालय जानु।
हामी घरको रिस ल्याएर अफिसमा पोख्ने होइन, अफिसमा सम्बन्धित कुरा गर्ने हो, सम्बन्धित मान्छे। कसरी?
कसरी उहाँ भन्नु हामी यहाँ एक्सेप्ट गर्दैनौँ, किन गर्दैनौँ भने हामीलाई प्रुफ चाहियो नि, हामी यहाँबाट आएको भनेर हो कि तपाईँ।
उहाँले चाहिँ अब किन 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 जो प्रश्न आउँछ त्यही बोल्ने
आधिकारिक
होइन, कर्मचारीहरूलाई शनिबार हुन्छ, तर हामी त यहाँ
म बाहिरै बसेको, भित्रमा कुर्सी खाली छ नै बैठाइ छ।
आउनु यहाँ आउनु दिनु छैन। छैन भने एकजनाले पढेर ठुलो।
सुनौ, बसेर सुनाउनु, म उभिएरै सुनाउँछु होइन, ज्ञापन पत्र हामीले चाहिँ हाम्रो देशको विभिन्न चाइनाले चाहिँ हाम्रो विभिन्न चौतर्फी भूभागबाट चाहिँ सीमा मिच्दै आएको भन्ने हिसाबले हामीले चाहिँ यसमा प्रमाण स्वरूप कति चाहिँ सीमा मिच्दै गइरहेको छ त भन्ने कुराहरू चाहिँ हामीले यसमा ल्याएका छौँ प्राय रूपमा होइन। नेपाल एक सार्वभौम सम्पन्न राष्ट्र हो। यसको सार्वभौमिकतालाई अक्षुण्ण राख्न रहेर नागरिकको प्राकृतिक चरित्र र कर्तव्य हुन पर्दछ। राज्य निर्माणको विभिन्न तत्त्वहरूमध्ये एक तत्त्व रूपमा भूमि रहेको छ। राज्यको भूमि वा सीमालाई रक्षा गर्नु र आफ्नो सीमालाई गिद्ध र बकुल्लाको दृष्टिले हर क्षण दृष्टि बनाइराख्नु अतिक्रमण गर्न लागेको वा गरेको अवस्थामा पर्दाखेरि तन मन धन अपिल गरी त्यसको रक्षा गर्ने र गराउने कार्यलाई क्षणभर पनि देशवासीले गरेको सर्वविदितै छ।
ओते मैडम के दहो ने, घुमा दहो ने, हाथ घुमबो ने, और घुमबो ने, और घुमबो ने।
किन यो चरित्र राज्यले राज्य सत्ता चलाएको हो? किन तिमीहरूलाई देशको सिमानामा
एकरा सेव कर लिया तब फेर खोलो।
सार्वभौमिकता जोगाउन तत्पर नदेखेको र यी प्रश्नहरूले आजको साझा सवाल जनमानसमा रहेको छ।
हमरो लाइट नहि देब तऽ कैमरा केना हेतै? लाइट नहि देब तऽ कैमरा केना हेतै?
भर्खरै मात्र चीनले नेपालको सयौँ हेक्टर जमिन उत्तरी सिमानामा मिचेको तथ्याङ्क बाहिर आएको छ।
ओके करै छी तऽ लाइट आबै छै।
किन चीनले उत्तरी सिमानामा मिच्दा समेत सरकारले बोल्न सकेको छैन?
कैमरा के दहो।
चीनले हुम्ला जिल्लाको फुराङको भाङदारे खोलाको 6 हेक्टर जुम्लाकै चीनले नेपालको सीमा मिचेको विषयमा बेला बेलामा यताकता स्वरहरू उठ्ने गरेता भए पनि चीनले ती आवाज र स्वरहरूलाई बेवास्ता गर्दै आएको छ।
फ्ल्यास हटै छै।
केही दिन अगाडि नेपालको लागि चिनिया राजदूत देउ यानछिनले राजदूतावासभित्रै पत्रकार सम्मेलन गरेर विभिन्न कुराहरू सार्वजनिक गरिन्, तर सीमाको सम्बोधनमा कुनै पनि कुरा आएन। यसले चीनको सार्वभौम सत्तावाद र विस्तारवादको उपस्थित गरिएन भने यसले एक दिन हाम्रो सार्वभौम सत्तालाई नै सकाउने अवस्था नआउला भन्न सकिँदैन।
हामी हस्तान्तरण गरेछु भनेर के प्रुफ चाहियो?
मुल्क आदमी रे यो।
किन बाहिर हामीले चाहिँ विज्ञप्ति पत्र चाहिँ भित्र बुझाउन मिल्ने अनि यहाँ पत्र।
अनि यहाँ अफिसमा अगाडि यहाँ सुकेर उता बाहिर त गेट।